साथीहरु स्वागत छ फेरि पनि अर्को एउटा ब्रान्ड न्यू भिडियोमा। म तपाईहरुकै टिचर महेश उपस्थित भइसकेको छु अन विथ महेश युट्युब च्यानलमा। योभन्दा अगाडि मैले तपाईहरुलाई यो हेर्नुस् त वेडिङ कार्ड कसरी प्रिन्ट गर्ने भिडियो बनाएको थिएँ। अब हामीले वेडिङ कार्ड प्रिन्ट गरिसकेपछि अब त्यहीसँग रिलेटेड अर्को के हुन्छ भन्दाखेरि तपाईहरुले थम्बनेलबाटै थाहा पाइसक्नुभयो, आजको भिडियो छ निमन्त्रणा पत्र कसरी बनाउने। यता हेर्नुस् त यो फ्रेम निमन्त्रणा पत्र। अब यसमा हामीले के गर्छौँ भने यो निमन्त्रणा पत्र आजको भिडियो अब तपाईहरुलाई थाहा भइसक्यो, यो निमन्त्रणा पत्र कसरी प्रिन्ट गर्ने, कसरी बनाउने, केटी पक्षबाट केटालाई स्वयंवर गर्नको लागि निम्ता कसरी बनाउने निमन्त्रणा पत्र यता हेर्न सक्नुहुन्छ। गणेशमा मैले लेखेको छु, हेर्नुहोस् त। अब यो चाहिँ हामीले मेटल सिटमा कसरी बनाउने, कसरी प्रिन्ट गर्ने, सब्लिमेसन कसरी प्रिन्ट गर्ने म आज त्यो देखाउन गइरहेको छु। यदि तपाईँ टी सर्टहरू प्रिन्ट गरिरहनु भएको छ, कपहरू प्रिन्ट गरिरहनु भएको छ भने यो एउटा तपाईको लागि नयाँ प्रडक्ट हुन सक्छ। तपाईले टी सर्ट कप प्रिन्ट गर्नुहुन्छ सब्लिमेसन भने अब तपाईसँग अलरेडी फ्रेम त हुन्छ, अब त्यसमा यो एउटा मेटल सिट पाइन्छ गोल्ड र सिल्भरमा। तपाईले स्वयंवरको निमन्त्रणा पत्र बनाउनको लागि यो सब्लिमेसन गोल्ड सिट प्रयोग गरेर मजाले बनाउन सक्नुहुन्छ। सिल्भर चाहियो भने सिल्भर, गोल्ड चाहियो भने गोल्ड। तपाई अलरेडी फोटोग्राफर भिडियोग्राफर हुनुहुन्छ, फोटो स्टुडियो छ भने विवाहको भिडियो फोटोको काम गर्नुहुन्छ हैन, त्यसमा यो एउटा प्लस हुन सक्छ प्रडक्ट। त्यो भएर अब यही कुरा सब्लिमेसन गर्दा वासेबल हुन्छ। जसरी कप हामीले प्रिन्ट गर्छौँ, कपलाई धुँदा पनि जाँदैन कलर हैन। यसमा हामीले निमन्त्रणा पत्र बनाएपछि यो जीवनभर यो हेर्नुहोस् रहिरहन्छ र राम्रो पनि हुन्छ। नत्र योभन्दा अगाडि हामीले के गर्थ्यौँ भने जुन मेडलहरू प्रिन्ट गरिन्छ नि गोल्डन सिट स्टिकर, त्यसमा प्रिन्ट गर्ने चलन थियो भने अब अहिले मेटल इचिङ गर्यो भने मिनिमम पनि 1500 त हामीले इचिङ गरेको तिर्नु पर्थ्यो, कस्ट घट्यो र सब्लिमेसन गर्दा 1000 रुपियाँ घट्यो हैन। अब यो मेटल इचिङ गराउने हो भने यता हेर्नुहोस्, यही कुरालाई इचिङ गरेर बनाउँदाखेरि अझ टेक्स्ट त्यति फाइन हुँदैन। अब यसको विकल्पमा कस्टमरले अब पे गर्न सक्नुहुन्न, सस्तो राम्रो खोज्नुभयो भने त्यही कुरालाई हामीले यता हेर्नुहोस् त, यो पनि मेटलै हो र जुन मैले यो प्रिन्ट निकालिसकेको छु हेर्नुहोस् त, यही कुरा हामीले यसमा सब्लिमेसन प्रिन्ट गरेर दिने हो। र इचिङ गरेको चाहिँ के हुन्छ, यसमै हामीले प्रिन्ट गरेको टेक्स्ट केमिकलको सहायताले यहाँ खाल्डो पर्ने हो, यसलाई मेटल इचिङ भन्छ। यसको प्राइस कस्टमरलाई दिने प्राइस भनेको कति हो, 3500 हो मिनिमम पनि, अनि प्लस फ्रेम गरेर 5500 सम्म एउटा इचिङ मात्र हुँदैन, त्यही मेटल सिटमा हामीले प्रिन्ट गरेर दिएर 3500 लिँदा पनि कस्टमर एकदम खुसी हुनुहुन्छ, किनभने यही कुरा गर्नको लागि 5500 देखि 7-8 हजार पनि लिएको मैले देख्छु। त्यो भएर यो एउटा प्रडक्ट अब आज कसरी बनाउने मैले तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको लागि डिजाइन कसरी गर्ने मैले पछि तपाईहरुले चाहनुभयो कमेन्ट गर्नुभयो भने डिजाइन कसरी गर्ने मैले त्यो भिडियो पनि कम्प्लिट बनाउने छु र टेम्प्लेट पनि प्रदान गर्नेछु यदि चाहनुहुन्छ भने। त्यसको लागि तपाईले रेगुलरली भिडियोहरू हेर्नु पर्यो। जसले सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई सब्स्क्राइब गर्नुहोला र आगामी दिनमा पनि यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइबलाई क्लिक गरेर नजिकैमा रहेको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अल गर्नुहोस्, किनभने म यस्तै भिडियोहरू बनाउँछु जुन सर्वप्रथम हेर्न। अब ढिला नगरी सुरु गरौँ। अब यो प्रिन्ट भइसकेपछि यसलाई हिट प्रेस गर्ने हो, जुन हामीले सब्लिमेसन टी सर्टहरू बनाउँछौँ नि त्यस्तै हिट प्रेस गर्ने हो। र अब म तपाईलाई यो हिट प्रेस गरेर देखाउँछु। अब यो प्रिन्ट भइसकेको छ, यसलाई हामीले यहाँ टाँस्नु पर्ने हुन्छ। हेर्नुहोस् गाइस हैन, यसलाई उल्टाउने हो, सेन्टर पारेर यहाँ राख्ने हो। अब यहाँ एउटा प्लास्टिक हुन्छ, त्यो प्लास्टिक निकाल्नु पर्यो। टेप हेर्नुहोस्, यहाँ प्लास्टिक हुन्छ। अब यसमा तपाईले आफ्नो फोटो पनि प्रिन्ट गर्न सक्नुहुन्छ है गाइस।
हेर्नुहोस्, यो प्लास्टिक मैले निकालेर फ्याल्दिएँ। अब यसमा उल्टो बनाउने यसलाई हेर्नुहोस्। अब यसलाई सेन्टर बनाउने अलिकति बढी हुन्छ हाम्रो त्यो फ्रेममा राख्नको लागि हैन। अब कैँचीले काटिदिन्छु, हेर्नुहोस् है गाइस, यति जति बढी हुन्छ। ल हेर्नुहोस्, यति बढी हुन्छ। यो पेपर बराबर राख्ने हो क्या गाइस, हेर्नुहोस्। ल ठिक्क छ हैन। अब यसलाई सेन्टर पर्ने गरेर राख्ने, यहाँ डिजाइन यहाँ देखिन्छ लाइन हैन। ल हेर्नुहोस्, अब यहाँ सेन्टर पर्ने गरेर मैले राखिसकेँ। अब टेप लगाउने, यो नसरोस् भनेर हो खास टेप लगाएको। तल र माथिबाट लगाइदिन्छु, साइडबाट पनि लगाइदिउँ, किनभने पेपर नसरोस् भनेर हो। ल हेर्नुहोस्, अब मैले राखिसकेँ। अब यसलाई हिट प्रेस गर्छु है त। म हिट प्रेस गरेर कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। साथीहरू हेर्नुहोस् त, अब हाम्रो हिट मैले 200 राखेको छु, यो किनभने सब्लिमेसन भएको भएर। अब यसलाई यहाँ राख्ने। अब हेर्नुहोस्, अब यो हामीले यहाँ राखिसकेको छौँ। अब यसलाई प्रेस गर्ने हो। अब यसलाई यहाँ क्लिक गरिदियो त यहाँ। अब टाइमर अन भइसकेको छ, हेर्नुहोस्। अब भइसकेको छ, हेर्नुहोस्। त्यहाँ पनि अफ गर, त्यहाँ अफ गर। अब यो भइसक्यो, यति 10-15 सेकेन्डमै हुन्छ, हेर्नुहोस् है। के न ल भइसक्यो। ल हेर्नुहोस्, ल यसरी यो पेपरको कुराहरू सबै त्यहाँ ट्रान्सफर हुन्छ। ल हेर्नुहोस् त, अब यसरी यति राम्रो प्रिन्ट भएर भएको छ। अब म तपाईँलाई दुईटामा डिफ्रेन्स देखाउँछु। ल हेर्नुहोस्, यो मेटल इचिङ गरेको, यो हामीले सब्लिमेसन गरेको। ल हेर्नुहोस्, यो चाहिँ मैले छुट्टै डिजाइन गरेको गणेश हो है गाइस। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब हामी यसलाई के गर्छौँ, फ्रेममा हाल्ने काम गर्छौँ। अब यसमा राख्ने काम मात्र हुन्छ गाइस, केही गर्नु पर्दैन, यति सजिलो काम छ। अब अर्को एउटा के गर्न सक्छौँ भने हामीले भेलभेट कपडा लिएर, जुन मखमलको कपडा हुन्छ नि, त्यो लिएर हामीले यो प्लेटमा त्यसलाई पनि
यसलाई परेन, काट्यो।
त्यो गणेशलाई हामीले कैँचीले फेरि राउन्ड बनाएर काट्ने हो भने मखमलको कपडा राखेर पनि हामीले दिन सक्छौँ। यसमा मखमलको कपडा राख्ने, सेन्टर गर्नु है। अब यहाँ टेप लगाउने, अब यहाँ टेप लगाइदिने छेउछेउमा, नसरोस् भनेर हो, खासै त्यहाँ हालिसकेपछि केही हुँदैन।
सर्दै सर्दैन।
यता बढी ग्याप भयो जस्तो छ। भयो, भयो, लगाइदियो। ल हेर्नुहोस् गाइस, हेर्नुहोस् त, फाइनल्ली अब हाम्रो फ्रेम तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, फाइनली फ्रेम तयार भइसक्यो, हेर्नुहोस् त। ल हेर्नुहोस्, यो फ्रेम तयार भइसकेको छ। र अब यो मेटल इचिङ गऱ्यो भने यो मार्केट प्राइस 5500सम्म मजाले लिएको मैले नै देखिरहेको छु, मैले नै सोधिरहेको छु होइन। अझ मैले त यो काम गर्छु अनि उनीहरूले मलाई 5500मा दिन्छन्, अनि 5500मा लिएर आएर मैले मेरो कस्टमरलाई कतिमा दिने? तर मैले यो कुरा सब्लिमेसन प्रिन्ट गरेर जम्मा 3000मा दिइरहेको छु मेरो कस्टमरलाई। भनेपछि उनीहरूको आधी पैसा घट्यो, क्वालिटी त्यही आयो, मेटलै हो, एउटा इचिङको ठाउँमा सब्लिमेसन, जस्ट त्यति फरक हो र यसमा कस्टमर एकदम ह्याप्पी हुनुहुन्छ। त्यही भएर अब यो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि अब तपाईँलाई यस्तै बनाउनु छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, मैले बनाइदिनेछु। र अब यसको डिजाइनको लागि यदि तपाईँ यही काम गर्न चाहनुहुन्छ भने मैले टेम्प्लेट बनाएर तपाईँहरूलाई दिनेछु, त्यसको लागि कमेन्ट गर्नुहोला। र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु। अनि भिडियो राम्रो लाग्यो भने यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकन प्रेस गरेर नोटिफिकेसन अल गर्नुहोस्, किनभने म यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउँछु जुन सर्वप्रथम हेर्नलाई। यो एउटा प्रडक्ट पनि तपाईँले थप्नुभयो भने तपाईँको राम्रो नै हुनेछ। आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। नेक्स्ट भिडियोसम्मको लागि बाई, जय नेपाल।